नमस्कार दर्शकवृन्द, हिट नेपालको हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। सुरुवातमै हाम्रो बारेमा थोरै कुराकानी गर्छु म आज। के तपाईँलाई थाहा छ, चियो चर्चा जुन हामीले लामो समयदेखि प्रसारण गर्दै आएका छौँ केही महिनादेखि, र यो कार्यक्रम तपाईँले इन्टो नेपालको फेसबुक पेज र युट्युब च्यानल हिट नेपालमा गएर हेर्न सक्नुहुन्छ। अब हाम्रो कार्यक्रम अझै विस्तार भएको छ। तपाईँले यो कार्यक्रमलाई आइतबारबाट हरेक दिन बेलुकी 8 बजे प्रिज्मा टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ। प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुका 8 बजेबाट तपाईँले यो कार्यक्रमलाई प्रसारण भएको हुन्छ, तपाईँले हेर्नुहोला र प्रतिक्रिया दिनुहोला टेलिभिजनमा पनि। अब हामी टेलिभिजनका दर्शक, युट्युबका दर्शक र फेसबुकका दर्शक माझ तपाईँ माझ यो कार्यक्रम लिएर आउँदैछौँ। यो खुसी खबर तपाईँलाई बताउँदैछु। फेरि पनि भने प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र त्यो लगत तपाईँले युट्युब च्यानलमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो सँगसँगै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ र त्योभन्दा अगाडि सबभन्दा पहिला फर्की फर्की ब्रेक।
बजाइदे, यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री के काम लाएर? यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
दाइ साइको हो क्या हो?
साइको होइन, भगवान।
नायिका केकी अधिकारीले यसभन्दा अगाडि अभिनय गरेका थुप्रै फिल्महरू बक्स अफिसमा चलेनन्। नाम चलेका हिरोहरूसँग उनी आउँदा पनि फिल्मले खासै गतिलो ओपनिङ पनि गरेन, सिनेमा पनि चलेन। तर कहिलेकाहीँ के भन्छन् थाहा छ तपाईँलाई, समय आउँछ पर्खिनुपर्छ भन्छन् के हो, त्यस्तै भएको छ केकीलाई पनि। किनकि केकी अधिकारीले अभिनय र निर्माण गरेको चलचित्र बोक्सीको घर आजबाट रिलिज भएको छ शुक्रबारबाट, र यो सिनेमाले बिहानैबाट उत्साहजनक रूपमा व्यापार गरिरहेको छ। देशभरका मल्टिप्लेक्समा यो सिनेमाको व्यापार गजब छ। अझ काठमाडौँमा यो सिनेमाको व्यापारलाई त निकै नै सुखद मान्नुपर्छ। र केकी अधिकारीको यो सिनेमा चल्नुको पछाडि केही फ्याक्टरहरू छन् है। आइतबारबाट फिल्मले कस्तो व्यापार गर्छ मलाई थाहा छैन, तर आज र भोलि भन्ने सिनेमाको व्यापार गजब हुने भयो। र यसले के कुरा देखायो भने नेपाली फिल्म चल्नको लागि एउटा हाइप, गीत सङ्गीत, म्याटर, त्यस्तो गरी पब्लिसिटी, धेरै कुराहरूले काम गर्यो भने मात्र त्यो सिनेमाप्रति दर्शकको रुचि बन्ने रहेछ। यसपटक चाहिँ गीत जुन छ बुझिनँ मैले भन्ने, त्यो गीतले बढी काम गरेको देखिन्छ। र विशेष गरी तपाईँलाई थाहा छ केकी अधिकारीले निर्माण गरेको यो फिल्म हो र केकी अधिकारी लक्की साबित भएकी छन् कि यसभन्दा अगाडि कोहलपुर एक्सप्रेसमा चोरीको आरोप लागेर केकी अधिकारीलाई तनाव भएको थियो, तर यसपटक भने आफ्नै मौलिक कथा उठाउँदाखेरि केकी अधिकारीलाई फाइदा हुने देखिएको छ। र मलाई के लाग्छ भने बजेट ठुलो नभएको कारणले गर्दा पनि यो सिनेमा सम्भवतः फाइदामा जान्छ, किनकि इनिसियल राम्रो हुने देखिएको छ। त्यसपछि आइतबारबाट यो सिनेमाले राम्रै व्यापार गर्यो भने केकी अधिकारीलाई नेपालबाट राम्रै नाफा हुन सक्छ र नेपालमा फिल्म बनाउन सक्यो भने र त्यो अनुसार मार्केटिङ पनि गर्न जान्यो भने सिनेमाले राम्रो व्यापार गर्छ भन्ने कुरा बोक्सीको घरले देखाएको छ। केकी अधिकारीलाई बोक्सीको घरको लागि धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब अर्को कुरा गायकबाट नायक बनेका प्रकाश सपुतको बारेमा। प्रकाश सपुत हेर्नुहोस् त, जे छोयो त्यो सुन बन्छ भनिन्छ। मैले कुराकानी गरेँ बोक्सीको घरको। बोक्सीको घर चल्नुको पछाडि उनले तयार पारेको बुझिनँ मैले भन्ने गीत हो र यो सिनेमा चल्यो भने केकी अधिकारीले प्रकाश सपुतलाई राम्रै कुरा गिफ्ट दिए हुन्छ है, किनकि यो फिल्म चल्नुमा धेरै ठुलो हात गीतकै छ। र तपाईँलाई जानकारी गरौँ, प्रकाश सपुत अब दोस्रो फिल्ममा अनुबन्धित भएका छन्। यो फिल्मको नाम हो पूर्णबहादुरको सारङ्गी। विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गर्न लागेको यो सिनेमालाई सरोज पौडेलले निर्देशन गर्दैछन्। सिनेमामा महेश दवाडीको पटकथा र संवाद छ र प्रकाश सपुतले यो सिनेमामा काम गर्ने पक्का भएको छ। जेठको दोस्रो हप्ताबाट यो सिनेमाको छायाङ्कन सुरु हुन्छ। 2082 सालमा यो सिनेमा रिलिज गर्ने बताइएको छ। भनेपछि प्रकाश सपुतको अब गायनबाट नायक यात्रा पनि अगाडि बढेको छ। र यो बिचमा अर्को एउटा एक्सक्लुसिभ खबर तपाईँलाई म बताउँदैछु। प्रकाश सपुत अब आफै फिल्म निर्देशन पनि गर्दैछन्। यसका लागि उनले सिनेमाको एनाउन्समेन्ट टिजर पनि खिचिसकेका छन् र प्रकाश सपुतले आफै अभिनय गर्ने यो सिनेमाको निर्देशन पनि उनी आफै गर्दैछन्। अब अरू टिमको बारेमा बिस्तारै घोषणा होला, तर अहिले यति भने प्रकाश सपुत आफै फिल्म लेखिरहेका छन् र फिल्मलाई आफै निर्माण गर्दैछन्, आफै निर्देशन पनि गर्दैछन् र आफै खेल्दै पनि छन्। भनेपछि सबै चिजहरू प्रकाश सपुतले गर्दैछन्। अब सायद पूर्णबहादुरको सारङ्गी पछि यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। प्रकाश सपुतलाई पूर्णबहादुरको सारङ्गी र आफूले निर्देशन र निर्माण गर्न लागेको नयाँ फिल्मको लागि धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक अनमोल केसी र नायिका जसिता गुरुङले अभिनय गरेको चलचित्र फर्की फर्कीको शीर्ष गीत आज रिलिज हुने भनिएको थियो, तर आज यो गीत रिलिज हुन पाएन। किन भन्नुहुन्छ भने यो गीतको काम भ्याइएको छैन, केही टेक्निकल प्रब्लम आएको छ। र तपाईँलाई जानकारी गरौँ, यो गीत जुन रहेको छ एकदम रोमान्टिक गीत हो, जहाँ अनमोल केसी निकै ह्यान्डसम देखिएका छन् र उनको डान्स स्टेपहरू पनि यसबाट राम्रो छ है। अनमोलले डान्समा पनि निकै ठुलो सुधार गरेको देखिन्छ।
र जसिता गुरुङसँग उनी प्रेममा लटपटिएका छन्, प्रेम गरेका छन् र त्यो एउटा मायाको भाषा छ। र यो गीतले यो सिनेमाको विशेष गरी जुन एउटा हाइप हुन्छ त्यसलाई अझै बढाउँछ होला। किन भन्दा यो सिनेमा जुन रहेको छ फर्की फर्कीको टाइटल ट्र्याक हो र दर्शकको दिमागमा, मनमा, मस्तिष्कमा यो सिनेमाको यो टाइटल ट्र्याकको जुन हुक लाइन हुन्छ, फर्की फर्की आउँछु म तिम्रो घरको वरिपरि, यो चिज चाहिँ झुन्डिन सक्छ। त्यस कारणले गर्दा यो गीत भोलि रिलिज हुने कुरा छ। अब भोलि आएपछि म अझै बढी समीक्षा गरौँला, तर आज यो गीत नआउने भयो। तर पनि अनमोल केसी र जसिता गुरुङको यो सिनेमाको हाइप यहाँ पुगेको छ। अब गीत आएपछि झन् माथि पुग्ला र यो सिनेमा जुन रहेको छ जेठको 10 गतेबाट आउँदैछ बौद्ध जयन्तीको अवसरमा। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। हाइप त गजब छ। सुयो गुरुङको निर्देशन र रोहित अधिकारीको निर्माणमा यो फिल्म बनेको हो। दर्शकवृन्द, अब अरू कुराकानी नायिका प्रियङ्का कार्की। म प्रियङ्का कार्कीलाई बिन्दास नायिका मान्छु के, नेपाली फिल्म इन्डस्ट्रीमा यतिको बिन्दास नायिका कोही पनि छैन होला। प्रियङ्का कार्कीको तपाईँले हेर्नुभयो भने अहिले यहाँ जुन भिडियो मैले तपाईँलाई यहाँ प्ले गरिरहेको छु, स्विमिङ सुटमा उनी बिन्दास छिन्, छोरीलाई पनि उनले म्युजिक भिडियोको सेटमा लिएर गएकी छन्। छोरीलाई किन लगेको भन्दै आलोचना पनि हुन्छ, उनलाई मतलब छैन, ट्रोल त्यस्तै गरी गसिप्स सबै चिजबाट उनी एकदमै धेरै पर पुगिसकेकी छन्। किन भन्दा ती सबै कुराहरू पचाइसकेकी छन् कि उनको, अझ भनौँ उनको पेटमा त यो गसिपको लागि त ढुङ्गा नै पच्छ होला अहिले, त्यस्तो अवस्था सिर्जना भइसकेको छ। र प्रियङ्काको यो स्विमिङ सुटमा यो पौडी खेल्दैछिन्, फ्यामिलीलाई समय दिइरहेकी छन् र उनको यो बिन्दास छवि, उनको फिगर पनि उनले मेन्टेन गरिरहेकी छन्, उनले फिल्ममा पनि काम गर्दैछिन् भनेपछि सबै चिज हेर्दाखेरि मैले नेपाली फिल्म इन्डस्ट्रीमा बिन्दास नायिकाको रूपमा चाहिँ प्रियङ्का कार्कीलाई देख्छु। तपाईँलाई प्रियङ्का कार्कीले जुन तरिकाले आफूलाई सोसल मिडियामा अभ्यस्त गराएकी छन् त्यो भने कस्तो लाग्छ, कृपया तपाईँले हिट नेपालको च्यानलमा प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, अशोक थापा मगरको निर्देशनमा तयार भइरहेको सिनेमा खुस्माको रिलिज डेट तोकिएको छ। खुस्मामा तपाईँले धीरज मगर र उपासना सिंह ठकुरीको जोडीलाई देख्नुहुन्छ र यो सिनेमा जुन छ अब यो असोजको 3 गते रिलिज हुने भयो। असोजको 3 गते भनेपछि असोजमा सिनेमाको लाइनअप लामो देखियो, लगभग 5वटा फिल्म त असोजमा रिलिज हुने कन्फर्म जस्तो देखियो भनेपछि यो लाइनअप छ। र यो सिनेमाको यति बेला छायाङ्कन सुरु भएको छ रुकुमबाट र रुकुममा छायाङ्कन सुरु भएको छ सेकेन्ड सेड्युलको। र यो सिनेमामा तपाईँले उपासना सिंह ठकुरी र धीरज मगरको जोडी देख्नुहुन्छ। अब तपाईँलाई थाहा छ उपासना सिंह ठकुरी धीरज मगरसँग लट्ठै, धीरजलाई पनि उपासना सिंह ठकुरी मनपर्ने भनेपछि यो सिनेमामा उनीहरूले गजबको प्रेम गरे होलान्। र यो सिनेमाले जनयुद्ध कालमा उब्जिएको एउटा प्रेमको कथालाई भन्छ, त्यो खालको प्रेम कथा यसमा प्रस्तुत गरिएको छ र खुस्मा असोजको 3 गतेबाट आउँदैछ। कृपया यो ध्यान दिनुहोला र सिनेमालाई एकदमै फरक कथामा रमाइलो तरिकाले प्रस्तुत गर्ने र एउटा गहन विषयलाई उठाउने निर्देशकको तयारी छ। पक्कै पनि आशा गरौँ फिल्म गत वर्ष फ्लप भएर अलिकति दिगदार भएका छन् हाम्रो दुईजना नायक नायिका धीरज मगर र उपासना सिंह ठकुरी, यी दुवैको लागि यो सिनेमा एकदमै सुखद सन्देश लिएर असोज 3 गते आओस्, मेरो शुभकामना छ। दर्शकवृन्द, राजकुमार पण्डितको निर्माणमा बसन्त निरौलाले निर्देशन गर्न लागेको चलचित्र ज्वाइँ साहबको यति बेला वर्कसप चलिरहेको छ र वर्कसपमा को को छन् भन्नुहुन्छ भने जितु नेपाल, नीति शाह, विल्सन विक्रम राई, हिमेश पन्त लगायतको टिम छ। यो टिमले यो सिनेमामा काम गर्दैछ र यो सिनेमालाई लिएर सम्पूर्ण कलाकार निकै उत्साहित पनि छन्। सिनेमाको छायाङ्कन वैशाखको 25-26 गतेबाट काठमाडौँ बाहिरको विभिन्न ठाउँमा सुरु गर्ने योजना बसन्त निरौलाको छ र यो सिनेमाको रिलिज मिति पनि तोकिएको छ। तिहारमा यो सिनेमालाई ल्याउने तयारी गरिएको छ। फिल्म मित्र जितु नेपाल ज्वाइँ साहबको रूपमा देखिँदैछन्। अब ज्वाइँ साहब भएपछि बुहारी या छोरीको भूमिकामा त नीति शाह देखिने भइन् र नीति शाहले मसँग गरेको विशेष अन्तर्वार्तामा पनि तपाईँलाई मैले यहाँ तल लिङ्क प्रस्तुत गरेको छु यो अन्तर्वार्ताको, यो हेर्नुहोला। त्यहाँ पनि उनले विशेष गरी यो फिल्मलाई लिएर निकै ठुलो एक्साइटमेन्ट जनाएकी थिइन्। भनेपछि जितु नेपाल र नीति शाहको जोडी कस्तो देखिन्छ होला फिल्ममा, तपाईँले प्रतीक्षा गर्नुहोला ज्वाइँ साहबमा। तर ज्वाइँ साहब भने अहिले धमाधम वर्कसप गरिरहेको छ। अहिले वर्कसप त नेपाली फिल्मको हरेक जसो हुने गरेको छ, त्यस कारणले गर्दा सुटिङमा अलिकति सजिलो हुन्छ भन्ने कुरा मेकरहरूको पनि छ। अब कस्तो बनाउँछन् बसन्त निरौलाले र कस्तो काम गर्छन् जितु नेपाल र नीति शाहले हेर्न बाँकी छ। तर यो सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। फिल्म गजब बनोस् र ज्वाइँ साहबहरूले हेरेर फिल्म बवाल हिट होस्, यति भन्छु म। धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई फेरि पनि भन्छु, तपाईँले यो कार्यक्रमलाई अब आइतबारबाट प्रिज्मा टेलिभिजनमा बेलुकी 8 बजे पनि हेर्न सक्नुहुन्छ। 8 बजेबाट हरेक दिन यो कार्यक्रम बेलुकी 8 बजे प्रसारण हुनेछ। पक्कै पनि तपाईँले टेलिभिजनमा पनि हामीलाई माया दिनुहुन्छ भन्ने मलाई अपेक्षा गर्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।